यता
आज काठमाडौँ
Angel on trip. हाम्रो लगभग लास्ट डे नै हो। अनि कस्तो लास्ट डे चाहिँ रमाइलो गर्न खोज्दा खोज्दा नि कता न कता मनमा चाहिँ ला फर्किनुपर्छ भनेर यस्तो फिल हुन्छ। तर के गर्नु, मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेको छ। राम्रो हिँड्नु, राम्रो हिँड्नु।
मन्दिर बालाकिन लगेको हेर त, यस्तो हेर उता।
उता हेर, त्यता हात त्यता हेर। त्यता हेर, यता मान्छे। ल भयो, त्यता हेर।
एकदम आएको छ।
देख पानी।
यहाँबाट खतरा आउँछ।
यता नछो है, नछो, त्यो तल हातमा।
यता आएको बिस्तारै, यता फोटो खिचिदिनु, उताबाट फोटो खिचिदिनु मन्दिर आउँछ।
कता? अब के अरे आउँदा मिल्दैन अहिले आउँदाखेरि मिल्दैन अहिले आउँदाखेरि।
बिस्तारै मिलिहाल्छ, मिल्छ मिल्छ। ए आएन, मिल्छ अहिले। गाडी मिलिहाल्नुहुन्छ नि धेरै। यहाँ छ नि, उता जाऊ, भित्र जाऊ। ए
तर लास्ट हिँड त न।
बल्ल मन्दिर आयो। यो तिमीलाई चिसो हुन्छ भनेको
चिसो हुन्छ भनेर, खोकी लाग्छ भनेर।
माउन्टेन आयो, मोबाइलले हिमाल आउने जस्तो भयो।
एउटा भिडियो बनाउनु न बोटिङमा 15-20 सेकेन्ड।
लु यहाँ छ, ल यता हेर त, अहिले खतरा देख्छ बाबापट्टि।
बाबापट्टि हेर्दै सिधा पर हेर न, आँखा कस्तो पर,
ए गजब देख्छु ल। अलि हँसिलो
हात त्यस्तो नगरेर तल झार हात।
हिमाल सहितको फोटो आएको छ नि, हाँसो त यस्तो राम्रो आउँदैन हिल र हो।
दाँत
ल
चस्मा त आँखामा लाउ न, अनि खिचिने
यस्तो ठाउँमा छोडेर आज काठमाडौँ 10 बजी।
तिहारपछि झन्।
ओके
ल, म टोकिसकेँ तर।
हो, उताको दिनु न त। पुम्दीकोटमा ब्रेकफास्टको लागि हामी चाहिँ पछाडि यहाँ यहाँ पछाडि हिमालको भ्यू छ क्या, देख्छौँ।
के रे भन्नु ला, क्यामेराले देख्छ।
उहाँ माथि होइन क्याम्पमै पुगेर पनि हेरेर आइयो, तर स्टिल हिमालबाट चाहिँ मन नभरेर यहाँ चिया नास्ता खाने ठाउँमा यहाँ हिमाल हेर्दै छ। देखाइदिनु यहाँ भिडियो।
ल,
हामी चाहिँ यहाँ पुम्दीकोट, यता हिमाल है, कस्तो राम्रो। तिनवटा चारवटा हिमाल सर्लकै देखिन्छ, उताको चाहिँ अलिक सानो सानो छ, खासै देखिँदैन, यता सर्लकै देखिन्छ।
हामीले यो ट्रिपभरि घुमेर होइन, हिमाल कहिले नजिकबाट त्यही हिमाल, कहिले टाढाबाट त्यही हिमाल।
हामीले हो, हामीले देखेको भने हिमालै हो। फेरि हामी हेर्न आएको पनि खासमा हिमालै हो, जे हेर्न आएको त्यही देखियो।
ऱ्याप हानेर। सो हामी चाहिँ अहिले पुम्दीकोटमा आछौँ अनि इन्जोइङ ट्रिप। त्यहाँ चाहिँ किन ब्ल्याक?
Enjoying with Angel on trip. यस्तो हो नि त।
तर लास्टै रमाइलो भयो है।
एकदम। तर कस्तो रमाइलो हुँदा हुँदै होइन, आज चाहिँ अब हाम्रो लगभग लास्ट डे नै हो। अनि कस्तो लास्ट डे चाहिँ रमाइलो गर्न खोज्दा खोज्दै नि कता न कता मनमा चाहिँ ला फर्किनु पर्छ भनेर यस्तो फिल हुन्छ। तर के गर्नु, मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेको छ, हाँसिरहेको छौँ।
तर त्यो होइन, खासमा हाम्रो हिजै जाने प्लान थियो नि त, अनि हामी ट्रेक अलिक बेसी भयो नि त।
अनि हामीले फेरि यहाँ चिल गर्ने रेस्ट गर्ने विचार गऱ्यौँ, तर ठिकै पनि भयो, हिजो रेस्ट नगरेर चाहिँ आज यहाँ।
तर नाइट भ्यू, नाइट योपालिको पोखरा,
तर एकदम वर्थ it थियो। हामी नबस्यो भए हामीले लास्ट मिस गर्ने रहेछौँ होइन, त्यो मेन्ट टु बी के, हामी बसेर राम्रो गऱ्यो।
तर पोखराको वाला तिहार कस्तो।
अनि अब काठमाडौँको पनि तिहार हेर्नुपर्छ, यहाँ पोखरा पनि हेरिहाल्यो होइन। जस हिजो हामी बसेर एकदम राम्रो गऱ्यो, वाइल्ड रमाइलो भयो हिजो।
अन्त अझै नै घुम्न बाँकी छ। यो त फर्स्ट हो, हामी उठेर आएकोवाला फर्स्ट हो, अझै नै हामी घुम्नेवाला छौँ।
भर्खर एक दुईचोटि भयो पोखरा आएको, अझै ए पोखरा त आइरहनु पर्छ हुन्छ क्या। अनि त्यो चाहिँ घरमा हुँदा ठिक हो, तर ट्राभल गर्दाखेरि चाहिँ निम्बु पानी ठिक हुँदो रहेछ क्या।
नानु
हामी अब फर्किसक्यो।
अपाङ्ग छु हजुर, नौग्रह
अब हामी कहाँ जाने?
अब हामी गलकोटतिर जानुपर्छ।
शान्ति हुन् हजुरलाई, भगवान्ले रक्षा गरून्, रोग बेद कहिल्यै नलाउन्, मनकी इच्छा पुरा होस् हजुरलाई, भगवान्ले रक्षा गरून्, सुख शान्ति मिलुन् हजुरलाई, नौग्रह शान्ति हुन्, रोग बेद कहिल्यै नलाओस् हजुर।
अब खाना खान जाने हो। धन्यवाद। हस् हस् धन्यवाद। कस्तो भएको मिलाएर आशीर्वाद दिएको त।
आशीर्वाद हुँदा नि बिचरा
यहाँसम्म त यो तान्नु पऱ्यो मेरो थैलो होइन झोला।
लागेको छु।
आज मङ्गलबार, यसो दान धर्म पनि गर्नुपर्छ होइन। मङ्गलबारको दिन हो नि, मङ्गलबार शनिबार यस्तो खरो दिनहरूमा यसरी दान।
ए हो, हो हिमाल नै देखिरहेको छ। यो हिमाल कुनै नजिकबाट, कहिले टाढाबाट, कहिले मिडलबाट आउने। अब नेक्स्ट ट्रिपको लागि चाहिँ, तर अर्कोचोटि आउँदाखेरि चाहिँ होइन लुगा चाहिँ यत्रो भारी नबोक्ने क्या, पुरै
अर्को पालि त अन्ली ट्रेकिङ लुगा बाहिर लाउनलाई टी सर्ट र सर्ट्स लिएर आउने हो। टी सर्ट र सर्ट्स ज्याकेट भइहाल्छ। त्यति भएपछि मलाई फेरि खुट्टामा चिसो लाग्दैन है, माथि तातो लगाए पुगिहाल्छ क्या।
कम्फर्टेबल क्या,
माथि ज्याकेट लाउने, तल मोजा लाउने, सर्ट्स लगाए पनि भइहाल्छ। त्यसपछि त मलाई चिसोले भेट्दै भेट्दैन।
अनि हल्का नि हुन्छ, अनि बडीलाई नि आनन्द।
अनि यो पालि हामीले लगभग 8-9 किलोको झोला बोकेर हिँडेको त्यो दिनभरि, 2 दिनको बाटो एक दिनमा बेहुनी मेसोमा कम त हिँड्यो।
अनि त्यही लुगा आएर पोखरामा लगाउँदा कम त गर्मी भएको थिएन।
यति साह्रो
साइड यता हुन्छ होइन, सुन्दर उतै फोटो खिच्ने।
उसलाई चाहिँ त्यस्तो त्यस्तो रङ गर्ने लाग्छ।
ओह्रालो झरेको फोटो खिचिरहेको छु क्या म।
ए यो चाहिँ ट्रेकिङको इफेक्ट हो कि, त्यही भएर यहाँ खुट्टा चसेर हिँड्न पर्ने होइन, त्यही भएर ओह्रालो ओह्रालो झर्ने यो टेक्निक हो क्या यो।
लास्टमा म चाहिँ पल्टे हो नि। अनि
डाइरेक्ट इफेक्ट देखिन्छ। अनि त्यसपछि
तितौरा सितौरा खाँदैनौ?
खाँदिनँ नि, पिलो खास बानी छैन मेरो।
धन्न, नत्र बसको सिटमा बसेर अमिलो पिरो खानु पर्थ्यो। फेरि भन्नु
पुम्दीकोट महादेव भ्याइयो, अब गुप्तेश्वर महादेव। यताबाट
यो किन भित्र छ त? Why this is so भित्र?
गुफा हो नि त।
ए हो,
डेभिड्स फल देखिने एउटा यहाँ हो, अनि अर्को
यो स्कुटर चलाएपछि चाहिँ कपाल चाहिँ सोचेको थिएँ यहाँ त कपाल राम्रो बनाएर जान्छु, तर होइन, म परेको। एन्जलले यो भिडियो देख्यो भने इन्स्टामा फलोवर्स गर्छ भन्छ।
ऊ आयो गुप्तेश्वर महादेव।
बी नेचुरल हो। आउन त,
ओहो ल हिरो आयो है भाइको फोटो। दिदी टिकट
यो टिकट लिनुपर्छ।
परेन दिदी, परेन त।
ए वाउ,
त्यो भर्याङको कसो झर्ने सोचेको छु कि मैले त।
टिकट चाहिँ कति हो? नेपाली नागरिकलाई 50। हामी नेपाली नागरिक होइन, होइन?
नेपाली नागरिकलाई अब के अरे परिचय पत्र आवश्यक रे। ए हुन त नागरिकताको फोटो चाहिँ होला, नागरिकताको फोटो भयो नि त। हुन त म नेपाली जस्तो देखिँदैछ।
नेपाली नागरिक છે। Visitor 100। Nepali visitor, international visitor NR 100 rupees.
हामीलाई दुई चार दिन न, 100 रुपियाँ
म नि 5 वर्षभन्दा मुनिको बच्चा भनेर जाँदा कस्तो होला? 5 वर्षभन्दा सानो बच्चालाई फ्री एन्ट्री।
लिएर आउनुपर्छ घरमै नखाएर भन्छ। पानी रहेछ, खानेपानी हो यो, खाइदिउँ न त।
अँ
त्यसमा त दुइटा जुन खोल्यो ए जगबाट भित्र।
काकी दाइ यहाँबाट हेरौँ नि, यहाँबाट हेरौँ न।
ल, तर मैले कहाँ ठुलो देखाएको थिएँ है। ए आरती नि हुने रहेछ नि त यहाँ त।
यहाँ हुन्छ होला, तालबाराहीमा हुन्छ, जता कति हुन्छ आजकल।
आया खुट्टा इफेक्ट अफ
खासमा त बरु तालबाराहीको चाहिँ आरती हेरेर जानुपर्छ क्या भ्यायो भने, किनकि त्यसै हामी जाने 8 बजीको गाडीमा हो। हुन त भ्याउँछ कि भ्याउँदैन है, फेरि 6 बजे आरती हुन्छ, उहाँबाट जाउँ आऊ।
आयो भने भ्याउँदो। अनि स्कुटर कति 7 बजी हामीले ढिलै ल्यायो हो नि त, स्कुटर ढिलै ल्यायो हो।
ए अँ अँ ए अँ स्कुटर भइहाल्छ।
अनि सामानहरू प्याक गरौँ, यस्तो गरौँ, सामानहरू जस्तै अब हामी घुमेर सकौँ होइन, अनि ब्याग त फेरि त्यही बेलुका जाने लुगा फेरौँ, चेन्ज गरौँ, अनि ब्याग त्यहीँ राखौँ, अनि फेरि स्कुटर ल्याएर आउँ, अनि 8 बजीसम्म के अरे गाडी उयो गर्ने अनि चढ्ने होइन।
अँ
अनि स्कुटर लिएर आउने क्या, नत्र भित्र कहाँ हिँड्छ होइन। यस
On the way to Sarangkot. Paragliding पनि हुँदो रहेछ है यति बेलामा। हामीले चाहिँ यो पालि प्याराग्लाइडिङ गरेनौँ, अर्को पालि होपफुली होइन। कस्तो ढाकियो कि यो पन्जाडीले। मौसम पनि कस्तो राम्रो भयो, कस्तो भाइबिङ खालको भयो क्या आज मौसम पनि, तर वाइल्ड दामी भयो। जमाना छैन क्या।
हो, हामी सारङकोट आइसक्यौँ। सारङकोट? अँ सारङकोट।
सारङकोट।
हिँड्दा हिँड्दै कहाँ जानु लाग्यो बिर्सिन्छ भने।
राम्रो हिँड्नु, राम्रो हिँड्नु। मान्छे त हर्सेलान् फेरि यहाँ सारङकोटका।
डरै छ क्या फेरि यहाँ।
अनि यस्तो छेकेर ओढेर जानुपर्छ, ओढेर जानुपर्छ अनि।
अघि त ज्याकेट मात्रै फर्केर लागि। अघि ज्याकेट ल्याएको थियौँ, अहिले त त्यो पनि छैन क्या, बिजोग हुन्छ।
ए कति ट्रेकिङ गर्नु यार।
माथिबाट मान्छेले हेरेर है फर्की फर्की हेरे हेरे अनि राम्री भएर हो कि हामी हाँसेर हेऱ्यौँ। मरेँ क्या म, बौलाइसक्यो म।
मेरो थैली ब्याग
नयाँ थैली, यो चाहिँ पुरानै थैली हो है साथीहरू।
मेरो सबै ट्यान भइसक्यो यार, कालो पुरै हुन्छ नि। दिदी यस्तो लुगा मेलामा नलाउनु कस्तो होला।
राम्रो होला भन्नु न, यस्तो राम्रो सोचिदिएको छु झन्।
जाने भन्ने।
आयो अस्तिले यस्तो हँसाउनु भयो नि, यस्तो हँसाउनु भयो।
यताबाट जाने हो, जानु चाहिँ
यहीँबाट जय गणेशजी।
कुन हो गणेश चाहिँ? है फाइनली मेरो लुगा पनि चर्चै भयो नि।
मेरो कहाँ बजाएको हो यो? ए म त के उहाँ बजारमा बजाएको यहाँसम्म आउँछ आयो भने।
बस्ने आउने रहेछ यहाँदेखि। ए होइन फेवाताल, ए यही हो भ्यू हेर्ने भने
माथि पनि छ भ्यू टावर, अझै रोक्नु न।
हुन्छ, म रोक्छु नि तिमीले भनेपछि।
फेवा ताल अनि उता हेर्नु तालमा राई बिचमा
कस्तो ठुलो पो रहेछ त है।
ऊ एयरपोर्ट। हामी अस्ति ट्रेक गएको चाहिँ कहाँ रहेछ?
कहाँ
त्यता साइडतिर हो नि, हामी त्यताबाट गएको जस्तो लाग्यो मलाई।
होला होला यताबाट है।
हो, हामी त्यहीँबाट गएको, ऊ त्यतैतिर हो कि दिदी?
कम्ता हिँड्ने त है।
किनकि हामीले माथि होइन, हामी ट्रेक गएको ठाउँ हामीले देखेकै छैनौँ दिदी। हामी ट्रेक गएको कि यहाँबाट हो होइन कि उहाँ परतिरबाट हो क्या?
ल माफ गरिदिउँ न त, अहिले फर्क्यौँ
केमा भयो त?
जता भयो नि।
ए day to you happy birthday. पोखरामा बग्ने खोला चाहिँ कुन रहेछ होइन? सेती, सेती त हो नि दिदी,
भेरी सेती है।
भेरी यता होइन। सारङकोटको भ्यू टावर,
कति तल हो यो?
सारङकोटको टाढैमा हावा चले सरर।
गीत गाएको कि बनाएको?
भ्यू हेर पुरै पोखरा आउने है।
ए मेरो किनेको नि देखेको छु त मान्छे
के गर्नु, हामीले त किनेन।
माथि कति तल्ला हो यो? म एकचोटि सुर्खेत जाने बेला पनि यस्तै टावर थियो होइन, कस्तो डर लाग्दो भर्याङ थियो क्या त। उयो के हो मौरी? यिनीहरूलाई चाहिँ टिकट लिन्छ कि लिँदैन? अन्त फेरि तिर्दिराख्ने मान्छे हो। तर यहाँ चाहिँ फोटो राम्रो आउँछ हामीले खिच्यो भने। खिच्छौ? तर भ्यू चाहिँ क्लियर छैन रहेछ है।
भ्यू क्लियर नभयो भने दिदी फुलबत्ती नभएको
बेला नगर न बुकमाथि।
दिदी हामी दामी आउँछ ल। ट्रेकिङको हिँडाइ लड्दाखेरि मलाई ताङ्गिने दिदी फेरि त्यहाँ।
Okay bye bye Sarangkot, bye bye गर न सारङकोटलाई।
Bye bye Sarangkot, will miss you.
यता फरक
फेरि पछाडि कुन चाहिँ केटाले ल मलाई गरी झ्याउनु ढल्ला।
पैसा छैन। अब के खानु त?
भोकै लागेन क्या त्यस्तो मजाले खाउँ खाउँ।
त्यो अघिको ठाउँमा के खानु जाने हो नि? फेरि त्यहाँ माग्ने बसिरहेको छ कि कस्तो ल्याङ ल्याङ गर्छ भने टुरिस्ट आयो भने मलाई त 100 रुपिस अरे क्या म्याडम, 100 रुपिस।
टुरिस्ट आयो, टुरिस्ट।
कसैले डाइनिङमा सोध्ने भनेर हेर्छ, कसैले चिया हेरिदिनुहोस् भन्छ या ल भन्छ नि त।
दिदीलाई यो पारा लगाएपछि अब त त्यस्तो भन्दैन भनेको, अब त टुरिस्ट देखेछ झन्।
अँ
कसै भएर यस्तो छैन कि
आइया यो खुट्टा त्यो आफूले आफूलाई जति नै म बेस्ट जिमर हो, म जिम गरेको यति भयो भनेर केही भन्नेवाला छैन। यो ट्रेकिङमा जब आउँछ नि अनि त्यसको हिँडाइको
खासमा यस्तो रहेछ, जिम गरे पनि होइन त्यो उयो चाहिँ हुनुपर्दो रहेछ, एन्ड्युरेन्स हुनु पर्दो रहेछ। अनि रनिङ एकदम इम्पोर्टेन्ट रहेछ क्या। हल्का फुल्का भयो भने डेली रनिङ गऱ्यो भने चाहिँ त्यो मसल्सहरू सबै ट्रेन हुन्छ। खै जिम गरेको मरुन्जेली गर्छ, तर खै ट्रेकमा चाहिँ त्यो वर्क नगर्दो रहेछ क्या। त्यही भएर
जिन्दगीमा नहिँडे जस्तो दुखिरहेको छ। आइया
झन् नहेर्नेहरूको बिचरा बिजोग भयो त्यो अस्तिमा।
अस्ति है
अनि नहेर्नेहरू बिचरा पनि त औडा भयो थियो, नहेर्ने वर्कआउट पनि नगर्ने होला झन् बिजोग भयो त्यो। आफै जाँदाखेरि चाहिँ थाक्दो रहेछ।
यही चाहिँ जान्छ लास्टमा भिडियोमा।
पोखरा छोड्ने दिन आयो। Miss you Pokhara, love you Pokhara. Will see you soon Pokhara.
यस्तै।
ठीक है, कल मैं तेरे साथ।